दस अहिले त 1000 सब्सक्राइब बनाउनै पर्यो। मोनिटाइज हुन्न न, मोनिटाइजै हुन्न न।
मोनिटाइज हुनै गाह्रो छ नि अहिले। हँ?
इन्द्रको काम छ।
जित्नु नि।
दोस्रो सफलता पोखरा पल्टनको लागि।
अफिसको काममा हो नि यहाँ चाहिँ
कलिना त हुनै पर्छ।
होइन, यो त मेरो
अहिले त मिलेन होइन।
अब
बेलुका माल पठाइदिनु पऱ्यो, दिउँसो माल पठाइदिनु पऱ्यो।
त्यो त मालै माल भयो अरे।
आज
सकेसी गयो भने नजिकै छ कि
त्यो अस्ति अस्ति कुरा भइरह्यो त्यही क्या
दौडिँदै दौडिँदै यो।
घरेलु मैदानमा दुईटै विदेशी खेल्छ। पिटर होइन, जुपिटर हो।
यसो हेऱ्यो। ल खुसी लाग्यो।
पोखरा पल्टनलाई तेस्रो सफलता।
दिनको एक बट्टा बोकेर खाँदो रहेछ, यत्रो जत्रो समात्दो रहेछ फेरि। के हो यो?
हानिदिइहाल्यो नि।
फुचीहरूलाई नि त्यहीँ राखिदिएको छ, पोखरा पनि त्यहीँ छ क्या दुइटै। राम्रो क्याच।
यो सर्ट छुट्यो नि यार, त बनाएर टेन्सन पऱ्यो नि।
मेन सर्ट छुट्यो त दाजु।
निकै राम्रो बलिङ त्यहाँ,
यो फेरि गयो।
निकै राम्रो बल थियो, डिफेन्ड गरिदिए रबिनले।
अब 16 बलमा 28 रन चाहियो।
क्रिकेट फेयर खेल हो नि है।
धेरै धेरै फेयर हुन्छ।
फेयर हुन्छ यो चाहिँ। फुटबलमा चाह्यो भने रेफ्रीले यताउता गरिदिन सक्छ, कुटाइ खाएर भने पनि। यसमा चाहिँ खासै त्यस्तो हुँदैन।
रोकेर खेलेर के काम यार? अब हाना गरायो मरमा पुगेको 18। अब 2 ओभरमा 12 बलमा
फेरि लाग्यो यार
ब्याटमै परेन बल।
ज्यान पर्यो।
ज्यानमा पर्यो, अब ओभर सकिन लागिसक्यो। विकेट त अन्त विकेट थिएन, 8 विकेट गइसक्यो।
9 बलमा 21 रन चाहियो।
सम्भावना छ छैन?
9 बल 21।
3 छक्का हान्नु पऱ्यो, 3 छक्का र 1 चौका हान्नु पऱ्यो।
एक छक्का।
ओहो, निकै उत्कृष्ट छक्का।
चौका आएन।
ल 2 रन बनाइहाल्यो।
महबुब आलम बलिङ हुनुहुन्थ्यो, कतिको कन्फिडेन्ट थियो?
कन्फिडेन्ट त म सुरुदेखि नै थिएँ। 16-15 ओभर खेल्छु, अब विकेट छिटो छिटो गएर अलिकति प्रेसर थियो र त्यसपछि चाहिँ मैले अर्को भाइलाई पनि भनेको थिएँ, त मलाई सिङ्गल they बस, म हानिहाल्छु, टेन्सन नलिऊ भनेर।
लास्ट दुई ओभर त धेरै गाह्रो थियो होइन?
अलिक गाह्रो थियो, कति कति बेला बाहिरभित्र बल हुँदै थियो।
सुरुवात त राम्रै थियो, के बिग्रियो होला टिममा?
अलिकति बिचमा चाहिँ हामीले छिटो छिटो विकेट खसायौँ, तर अलिकति प्रेसर लियो जस्तो लाग्यो मलाई, त्यही भएर चाहिँ अलिकति पछि गाह्रो भयो।
बलिङमा कमलको पर्फर्मेन्स कस्तो थियो?
सुरुदेखि नै म त कन्फिडेन्ट थिएँ त्यो राम्रो बलिङ गर्छ भनेर, र एक दिन अगाडिको दिन चाहिँ अलिकति बिगारेको थियो र आज चाहिँ धेरै राम्रो भयो, सोचेको भन्दा पनि।
टिममा आज पनि चेन्ज थिएन, दुईवटा स्पिनर खेलाउनु भएको, तर त्यस्तो पर्फर्मेन्स हुन सकेन।
हजुर, मैले सोचेको थिएँ कि अब सुरुमा विकेट हेर्दाखेरि अलिकति टर्निङ विकेट थियो, अस्ति पनि खेलेको, त्यही भएर चाहिँ दुईवटा स्पिनर खेलाउँछु र मिडल अर्डरमा अलिकति राम्रो हुन्छ कि भनेर सोचेको थिएँ, तर त्यस्तो राम्रो हुन्छ।
फेरि पनि अब एउटा विदेशीले चाहिँ राम्रो ब्याटिङ सम्हालिरहनु भएको छ होइन, अरू अब टप अर्डरमा नेपाली ब्याट्सम्यानले चाहिँ नचल्दा अलिक समस्या हुँदैन अब अगाडि?
त्यो त हुन्छ, अब क्रिकेट हो, अब कहिलेकाहीँ कोही चलिन्छ, कहिले कोही चलिन्छ।
अब आफ्नो सम्भावना चाहिँ फाइनलको
अब हेरौँ, टेबल हेरौँ।
How was the game?
Game चाहिँ एकदम लाइक हुन्छ नि, अब सबैलाई रमाइलो भयो होला, हुन त हामीलाई चाहिँ हारेर रमाइलो लागेन, but then I think like त्यही लास्टको दुई ओभरमा अलिकति चुक्यो हामी, नभए लाइक जसरी अलिकति विकेट पनि गाह्रो छ बिहान खेल्न, हामीले राम्रै टोटल पोस्ट गरेर जस्तो लाग्छ मलाई। बट उनीहरूको इनिङ्स पनि स्टार्ट राम्रै भएको थियो, बट then हामीले राम्रोसँग पुल गरिसकेको थियौँ गेम चाहिँ, तर दिपीको इनिङ्सलाई क्रेडिट दिनै पर्छ, लाइक जसरी लास्टसम्म गेम लिएर गएर एक्लैले जितायो, I think they deserve to win.
एउटा बलर कम भयो जस्तो लाग्दैन टिममा?
अब अलिकति म पनि घाइते भएर बल समाउन सकिरहेको छैन होइन, नभए राम्रै भइरहेको थियो। अब लाइक अब यत्रो वर्षदेखि खेलिरहेको प्लेयर्सहरू हुनुहुन्छ होइन, अब त्यही हो, राम्रो हुँदाखेरि अब राम्रै देखिन्छ सबै टिम। बट then like म पोजिटिभ छु, भोलि अझै एउटा गेम बाँकी छ, टिमले चाहिँ अब हामी हार्ड कमब्याक गर्नेछौँ।
रसिद खानको पर्फर्मेन्स,
अमेजिङ, लाइक उसले जसरी हुन्छ नि बलिङ गरिरहेको छ होल टुर्नामेन्टमा होइन, भेरी कन्सिस्टेन्ट। अब एउटा गेम बाँकी छ, होपफुली क्यारी गर्छ।
अब यो इक्वेसनलाई चाहिँ कसरी हेर्नु?
अब त सबैको लागि हुन्छ नि, भोलि do and die छ होइन, जसले जित्छ त्यही जाने हो। सो let's see, अब इन्ट्रेस्टिङ, झन् इन्ट्रेस्टिङ हुँदैछ गेम।
तपाईँले फाइनलको आशा अझै गर्नुभएको?
अफकोर्स लाइक अब भोलि एउटा गेम जित्यो भने त हामी अझै, किनकि हाम्रो रन रेट राम्रै छ, सो डेफिनेटली चान्सेस हाई नै छ।
ब्याटिङ पर्फर्मेन्स भन्दा टिमको अलिकति
ब्याटिङ सबैले कन्ट्रिब्युट गरिरहेछ, बट then हुन्छ नि एउटा टप अर्डरबाट चाहिँ लामो इनिङ खेल्ने एकजना ब्याट्सम्यानले चाहिँ खेल्न क्यारी गर्नै पर्छ। त्यही पनि आज हामी लाइक सेटिस्फाइड थियौँ, 145 150 राम्रै स्कोर हो। त्यही लास्ट दुई ओभरमा अलिकति हुन्छ नि हामीले डेथ बलिङ राम्रो नगरे जस्तो लाग्छ।
कुशललाई चाहिँ टप अर्डरमा ल्याउनु भएन, फर्स्ट गेम खेल्न सक्यो, त्यसपछि लगातार राम्रो पर्फर्म भइरहेको छ, के कन्टिन्यू हुन्छ कि कस्तो?
होपफुली राम्रो गर्छ होइन, अब किनकि बिहानको विकेट्सहरू अलिकति लाइक ड्याम्प पनि थियो, सर्ट्सहरू पनि सजिलो थिएन होइन। अब हामीले ब्याक गर्नै पर्छ, यङ्स्टर्सहरूमा एकदम धेरै ट्यालेन्ट छ होइन, उसको गेम जसरी छ ऊ एग्रेसिभ खेल्छ, टप 6 ओभर्समा हामीले उसलाई युज गर्ने एउटा प्लान बनाएर नै युज गरिरहेको, होपफुली भोलि क्लिक गर्छ।